हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री परमात्मने नमः। ॐ सर्वेभ्यो पितृभ्यो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, आज पनि हजुरहरू समक्ष श्री गरुण पुराणको सारोद्धार को जुन द्वितीय अध्याय छ, द्वितीय अध्यायभित्रका जुन कथा प्रसङ्ग, जुन ज्ञानका कुराहरू रहेका छन्, ती प्रसङ्ग श्रवण गराउनका लागि म उपस्थित भइसकेको छु। स्वीकार्नुहोस्। जय श्री हरि, जय श्री राधे। प्यारा भक्त भागवतहरू, हामीले यो अत्यन्त पावन समयमा पितृपक्ष सोह्र श्राद्धको समयमा पितृहरूलाई प्रसन्न बनाउनका लागि गरुण पुराण श्रवण गराउने उद्देश्यले हजुरहरू समक्षमा यो प्रयत्न गरिरहेका छौँ। जुन श्री गरुण महापुराणबाट होइन कि श्री गरुण महापुराण भित्रैबाट निकालिएको जुन सारखण्ड छ, सारोद्धार भनेर भन्ने गरिन्छ, जसमा 16 अध्याय रहेका छन्। मैले हिजो पनि हजुरहरू समक्षमा भनेको थिएँ। पुस्तक रहेको छ यो हजुरहरू समक्षमा अगाडि थम्बनेलमा पनि राखिदिएको छ। जुन हजुरहरूले श्रवण गर्नुभएको छ, पक्कै पनि कसैकामा कसैको चाहिँ पूर्वजहरूको अथवा कोही न कोहीको देहावसान भयो भने त्यो घरमा यही सारोद्धार गरुण पुराण सुनाइन्छ। यसले पितृहरूलाई प्रसन्न बनाउने र प्रेत छन् हाम्रा पूर्वजहरू कोही प्रेतत्वमा प्राप्त भएका छन् भने पनि उनीहरूलाई शान्ति प्रदान गर्नेवाला यो पुराण रहेको छ। यसरी बताइएको छ। पितृहरूका लागि त हजुरहरूले पिण्ड पानी दिनुहुन्छ, तर ती कोही पूर्वजहरू यदि पितृ भइसक्नु भएको छैन, प्रेतमा भड्किराख्नु भएको छ भने पनि उहाँहरूको उद्धार अवश्य पनि हुनेछ। त्यसका लागि हजुरहरूले अवश्य श्रद्धा भक्तिका साथमा श्रवण गर्नुहोला। मैले हिजो पनि भनेको छु प्यारो भक्त भागवतहरू, जसले गरुण पुराण श्रवण गर्नुहुन्छ उहाँहरूले बुझ्नुहुनेछ कि ओहो यस्तो कर्म गर्नु नहुने रहेछ, यसरी दुःख पाइने रहेछ भोलिका दिनमा। मृत्यु पछाडि पनि सुख मिल्दछ भनेर हामी ढुक्क छौँ नि। यदि राम्रो कर्म गरेका छौँ भने त सुख मिल्नेछ। गरुण पुराणमा भनिएको छ, जस्तो छ नि यहाँ जस्ताको तस्तै कथा हजुरहरू समक्षमा राखिनेछ। म यहाँ छाँटकाँट गर्नेवाला छैन हजुरहरू समक्षमा, किनभने कथा हो, कथा कथैको तरिकाले हामीले श्रवण गरियो भने हामीलाई राम्रो हुनेछ। अब श्री गरुण महापुराण त हजुरहरू समक्षमा अडियोको हिसाबले 18 उपपुराण 18 महापुराण राखिराखिएको छ, त्यही हिसाबमा श्रवण गरिनेछ। पक्कै पनि 16-17 दिन 4-5 दिनमा यसरी पुरा श्रवण गर्न थाल्दा श्रवण गरी सकिँदैन श्री गरुण पुराण, पछि हजुरहरूले थाहा पाइहाल्नुहुनेछ। मैले यहाँनिर बोलेर भन्दा पनि हजुरहरूले पछि आफैले थाहा पाउनुहुनेछ कि कति दिन लाग्ने रहेछ। यही हिसाबले श्रवण गर्दाखेरि पक्कै पनि बुझ्नुहुनेछ। त्यसैले हजुरहरूले श्रद्धापूर्वक आफूले पितृभक्त भएर हजुरहरू बस्नुभएको छ। यो समयमा नखाने कुराहरू खानुभएको छैन, गर्ने कुरा गर्नुभएको छ। पक्कै पनि पितृको फोटाको अगाडि हजुरहरूले पक्कै पनि बत्ती बाल्नु भएको छ। बत्ती बाल्ने विधि मैले बताइदिएको छु भिडियोमा, ओम टिभी नेपालमा हजुरहरूले गएर हेर्नुहोला कसरी बाल्ने, कति सुते बत्तीको प्रयोग गर्दा राम्रो हुन्छ, कहाँ बाल्ने, यो सबै कुरा बताइएको छ। त्यसरी नै हजुरहरूले बालेर एउटा पितृका लागि कलश राखेर हजुरहरूले त्यहाँनिर सक्नुहुन्छ। पञ्चपल्लव लगाए पनि भयो, भएन भने एउटा सेतो पुष्प लगाएर बस्नुहोला, आफूले भक्तिपूर्वक बस्नुहोला। अन्तिम दिन के गर्ने त्यो पनि म बताउने नै छु पक्कै पनि, जसले गर्दा अवश्य हामीलाई राम्रो हुनेछ। प्यारो भक्त भागवतहरू, अब हामी कथामा अगाडि बढिरहेका छौँ। हामीले हिजो श्रवण गऱ्यौँ कि हाम्रो मृत्यु यदि पापी भइयो भने कसरी हुने रहेछ, कसरी व्यक्तिको मृत्यु हुँदो रहेछ पापी व्यक्तिहरूको भन्ने कुरा हामीले बुझ्यौँ। सास जान पनि गाह्रो पर्ने रहेछ। यदि पाप कर्म गरियो भने हाम्रो मृत्यु त्यति सजिलै कहाँ हुने रहेछ र? हिजो हजुरहरूले श्रवण गर्नुभयो, साह्रै गाह्रो भएर यो हाम्रो प्राण जाने रहेछ। त्यस पछाडि पनि यमराजका दूतहरूले पिट्दै पिट्दै लाने रहेछन्। एउटा अङ्गुष्ठ बराबरको शरीर धारण हुँदो रहेछ। हाम्रो मृत्यु पछाडि त्यो जीवले त्यत्रो शरीर धारण गर्दो रहेछ। अनि यमलोक दर्शन गराएर फेरि त्यो जुन लडेको मुढो छ नि, जहाँबाट आत्मा निक्लिएर गयो जीवात्मा, त्यहाँ ल्याएर यमराजका दूतहरूले देखाउने रहेछन्। आफ्ना परिवारजनहरूले वरिपरि घेरेर रोएको दृश्य त्यो जीवात्माले देख्दो रहेछ। फेरि त्यहीँ पस्न खोज्दाखेरि काल पासमा बाँधिएको त्यो जीवात्मा कहाँ त्यति सजिलै पस्न सक्दो रहेछ र? सक्दो रहेनछ। फेरि त्यसलाई जबरजस्ती यमपासले बाँधेर लिएर जाँदा रहेछन्। प्यारो भक्त भागवतहरू, कति दिनको पिण्डले कुन अङ्ग बन्दछ त्यो पनि हिजो हामीले पुरा श्रवण गरिसकेका छौँ। विभिन्न जो 16 सहरहरूका बारेमा पनि हिजो हजुरहरूले श्रवण गरिसक्नु भएको छ। ती 16 सहरहरू काटेर जानु पर्दो रहेछ। उनै गरुणलाई भगवान श्री हरि विष्णुले श्रवण गराउँदै हुनुहुन्छ श्री गरुण पुराण सारोद्धार। यहाँ भन्नुभयो, गरुणजीले प्रश्न गर्नुभयो, अब कीदृशो यमलोकस्य पन्था भवति दुःखदः यत्र यान्ति यथा पापास्तन्मे कथय केशव। हे मेरो भगवान, यमलोक जाने बाटो कस्तो दुःखदायी रहेको छ प्रभु, पापीहरू कसरी जान्छन्, आज्ञा होस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। गरुणजीले यसरी प्रश्न गरेपछि भगवान श्रीहरि विष्णु अगाडि गएर भन्नुहुन्छ, यममार्गं महादुःख प्रदं ते कथयाम्यहं मम भक्तोपि तच्छ्रुत्वा तं भविष्यसि कम्पितः। हे गरुण सुन, यमलोक जाने मार्गको बारेमा अब म भन्छु। यो बाटो अति नै दुःखदायक रहेको छ। तिमी मेरा भक्त छौ, तिमी के हौ? मेरा भक्त हौ। त्यो बाटोको दुःख सुन्दैमा तिमी अत्यन्त डराउनेछौ, भयभीत हुनेछौ, तिमीलाई पनि डर लाग्नेछ भनिसकेपछि साधारण व्यक्तिलाई के हुनेछ होला? ओहो, यो बुझ्न जरुरी छ। तिमीलाई पनि डर लाग्छ जो मेरा भक्त हौ। सुनाई, त्यहाँ कस्तो छ? वृक्षया न तत्रास्ति यत्र विश्रमते नरः। यसरी जो यमलोक जाने बाटो रहेको छ नि बाबु, त्यहाँ विश्राम गर्ने वृक्षको छाया पनि छैन। जुन जग्गामा प्राण धारण गर्नका लागि अन्न पनि पाइँदैन, त्यो यस्तो दुःखदायी बाटो छ हे गरुण। तृषा तिर्खा लाग्दछ, पानी पाइँदैन। यस्तो प्रलयकालमा 12 सूर्य उदाउँदा जस्तो तातो हुन्छ नि, त्यस्तै तातो हुन्छ त्यो समयमा। त्यो जो जीवात्मा रहेको छ नि पापी, ती व्यक्तिलाई त्यसरी पोल्दछ जसरी कोही व्यक्तिले झिर अज्ञानमा हाल्दाखेरि जसरी त्यो झिर पोलिन्छ, त्यस्तै तरिकाले ती व्यक्ति पोलिन्छन्। त्यस्ता दुःखदायक मार्गमा ताता हावाले पीडित भएको छँदो, कहीँ काँडाले घोचिन्छ त्यो जीव, कहीँ सर्पले टोकिन्छ त्यो जीव, दुःखै दुःखले जान्छ।
कण्टकैर विद्यते क्वापि क्वचित सर्वैर महाविषैः, यसरी भनिएको छ। पापीलाई बाटामा कहीँ सिंहले, कहीँ त भालुले, कहीँ कुकुरले, कहीँ बिच्छीले टोक्दछ, कहीँ अग्निमा जल्दछ। त्यस्तै बाटामा 2000 योजन लामो फैलिएका जो असिपत्र नाम गरेका वन रहेका छन्, त्यस्तो ठुलो डरलाग्दो वन रहेको छ बाटामा जाँदाखेरि। त्यस वनमा काग, लाटकोसेरो, बाज, गिद्ध, भुमरो अनि अरिगाल आदि त्यहाँ नित्य रहेका छन्। त्यहाँ यस्ता हिंस्रक जीवहरू पनि रहेका छन् जसले टोक्दछ, जसले खाँदछ। सधैँ डढेलो लागिरहेको त्यस्तो निर्जन वन हुनेछ। तरबार जस्ता पत्र भनेका तरबार जस्ता तीखा तीखा धार भएका पत्ताहरू खसेका हुन्छन् रुखबाट, तिनीहरूले त्यो जीवको शरीर छिन्न भिन्न बनाउँदछ। यमदूतले पापीलाई कहीँ कुवादेखि कहीँ पर्वतदेखि गिराउँदै गिराउँदै फाल्दै फाल्दै लान्छन्। जो पापी छन् तिनीहरूका लागि यस्तो दुःखदायी मार्ग रहेको छ बाबु। भगवान श्री हरि विष्णुले गरुडजीलाई यो बताउँदै हुनुहुन्छ, कहीँ छुराका धारमा, कहीँ काँडै काँडामा हिँड्नु पर्दछ। पापी भइयो भने यमदूतले अन्धकारमा गिराउँछन्, कहीँ गहिरा पानीमा डुबाउँछन्, कहीँ हिलामा डुबाउँछन्, कहीँ मैलामा डुबाउँछन्, कहीँ ताता हिलामा डुबाउँछन्, कहीँ ठन्डै ठन्डा चिसोमा लगेर डुबाउँदछन्, कहीँ तातो न तातो बालुवा हुन्छ, त्यो बालुवामा घिसार्दै लान्छन्, कहीँ ताता फलाममा, कहीँ आगोमा, कहीँ धुवामा हिँड्नु पर्दछ। यस्तो दुःखदायी मार्ग रहेको छ। कहीँ अग्नि वृष्टि भइरहेको हुन्छ, कहीँ ढुङ्गा वृष्टि भइरहेको हुन्छ, कहीँ वज्र, कहीँ रक्त, कहीँ शस्त्र, कहीँ तातो पानीको वर्षा भइरहेको हुन्छ बाबु। यस्तो दुःखदायी बाटो रहेको छ। कहीँ भस्म वृष्टि भइरहेको हुन्छ, कहीँ अति गहिरामा हिँड्नु पर्दछ, खाडलै खाडलमा हिँड्नु पर्दछ, कहीँ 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 पर्वत चढ्नु पर्दछ, कहीँ गुफामा हिँड्नु पर्दछ, कहीँ गाढा अन्धकारमा हिँड्नु पर्दछ, कहीँ पहिरामा हिँड्नु पर्दछ। यस्ता प्रकारको दुःखै दुःखले जेलिएर हिँड्नु पर्दछ। कहीँ त्यो पाप गरेका कारणले गर्दा त्यो पापीले पिप रक्तको र कहीँ मलमूत्रको तलाउमा पनि हिँड्नु पर्दछ। पापी भइयो भने त्यो बाटामा अति डरलाग्दो वैतरणी नदी पनि पर्दछ बाबु। यसरी जाँदै जाँदा बाटामा वैतरणी नाम गरेको नदी हुन्छ। त्यो नदी देख्दैमा के कुरो सुन्दामा पनि डर लाग्दी ती नदी रहेकी छन्। यसरी बताइएको छ। शत योजन विस्तीर्णा पुय शोणित वाहिनी अस्ति वृन्द तटा दुर्गा मांस शोणित कर्दमा। ती वैतरणी नदी 100 योजन फैलिएकी नदी रहेकी छन्। पिप रक्तले बहेकी सुन्दर जल त्यहाँ पाइन्छ? पाइँदैन। पिपै पिप रगतै रगतले भरिएको त्यस्तो नदी रहेको हुन्छ। हाडको किनार हुन्छ, भनेको किनारामा हाडै हाड हुन्छन्, मासु रक्तको बालुवाले युक्त भएको हुन्छ। त्यस्तो वैतरणी नदी पार लगाएर अगाडि बढ्नु पर्दछ। पापीहरूलाई तर्नका लागि त्यो वैतरणी नदी अत्यन्त दुःखदायी देखिने छिन्। जो पापीहरू रहेका हुन्छन् नि उनीहरूका लागि त्यो वैतरणी नदी त्यस्तै प्रकारले बहेकी हुन्छन्। आगतम पापिनम दृष्ट्वा ज्वाला धूम समाकुला, यसरी बताइएको छ। त्यहाँ अनेक प्रकारका डरलाग्दा गोही पक्षीहरूले युक्त भएकी यस्तै वैतरणी नदी छन्। ती नदी कस्ती भने पापी आएको टाढैबाट देख्दा कट कटी पग्लिएकी, जस्तै पाकेका घिउ अथवा तेलमा पानी पर्दा जस्तो शब्द हुन्छ नि, कट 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 गर्छ, त्यस्तै धुम उठेकी, सियो जस्तो तिखो मुख भएका, लामा लामा चुच्चा भएका, तिखा नङ्ग्रा भएका, त्यसभित्र जनावरहरू पनि रहेका हुन्छन्, त्यस्तो नदी हुन्छ। गिद्ध कागले युक्त भएकी यस्ती नदी रहेकी छिन्। शिशुमार आदि मकर भए त्यहाँनिर अनेक प्रकारका मगरमच्छहरू छन्, जुकाहरू पनि छन्, बाटामा हिँड्दाखेरि कछुवाहरू पनि छन्। यसरी त्यहाँ बसेर तिनीहरूले त्यहाँ आएका पापी का मांस खाँदै पेट भर्ने जन्तुहरू रहेका छन्। यस्ता प्रकारको त्यहाँ वैतरणी नदी रहेको छ। पापीहरूले त त्यो वैतरणी नदीमा पुग्दै क्वाँ क्वाँ गरेर रुन्छन् अरे, आहा आज मैले कति दुःख पाएँ, हिजो मैले सत्कर्म गरिनँ, आज मैले यस्तो दुःख पाएँ। पापीहरू क्वाँ क्वाँ रुन्छन्, हे पुत्र हे बाबु भनेर बारम्बार कराउँदछन् अरे त्यहाँनिर पापीहरूले। पापी जो छन् भोग तिर्खाले आकुल भएर रक्तको पान गर्न पुग्दछन्। ओहो, सफा पानी कहाँ खान पाइन्छ, त्यस्तो खालको। ल हेर्नुहोस् त, बताउँदैखेरि पनि गाह्रो। त्यो वैतरणी नदी जो छिन् धेरै पिप रक्तको भेलै भेलले भरिएकी छिन्। ठुलो गर्जना गर्दी छँदी पापीहरूले देख्दैमा एकदम ती नदी उर्लिएर आउँछिन्। पापीहरू त त्यो वैतरणी नदी देख्दैमा मूर्छा परेर त्यहीँ ढल्दछन् अरे, लड्दछन् अरे किनारैमा। ल हेर्नुहोस्, यस्तो खालको नदी रहेको छ। बिच्छी र काला सर्पले सेवा गरिएकी वैतरणी नदीमा पर्न गएका पापीहरूको रक्षा गर्ने कोही पनि पाइँदैन। त्यो समयमा लाखौँपल्ट पापी पातालमा पनि पुग्दछ अरे। एक क्षणमा पातालमा बसी फेरि त्यसले माथि आउनु पर्दछ। यस्ता प्रकारका भयङ्कर कष्टहरू सहन्छ हे गरुड। पतित जो छ त्यसलाई दुःख भोगाउनका निमित्त यो नदी बगेको हो, त्यसको पार पनि देखिँदैन, बहुतै दुःखदायक नदी। यस्ता प्रकारको बहुतै दुःखदायक बाटामा पापीहरू रुँदै कराउँदै दुःखले यमलोक जाने गर्दछन्। कसैलाई पासले बाँधेर, कसैलाई अङ्कुशले खिचेर, कसैलाई पछाडि भालाले घोचेर हिँडाउँदछन्, कसैलाई नाक छेडी डोरी लगाएर नि जसरी गोरुको नात्री छेडिन्छ नि त्यसरी नै चाहिँ पापीहरूको नाकलाई छेडेर त्यहाँनिर डोरी लगाएर पापीहरूलाई तान्छन् अरे यमराजका दूतहरूले। कसैको कानमा डोरी लगाएर तानेको देखिन्छ अरे, कसैलाई काल पासले बाँधेर तान्दै तान्दै लाँदछन्। ग्रीवा बाहुषु पादेषु बद्धा पृष्ठे च शृङ्खलैः अयोभारस्य एकेचित् वहन्ता पथियान्तिये। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। यस्तो दुःखदायक वैतरणी नदी, ल हेर्नुहोस् त। त्यसैले पाप कर्म गर्नबाट हामीले जोगिनु पर्दछ, यसरी भनिएको छ। यस्ता प्रकारको नदीलाई पार पाउनु पर्ने हुन्छ। यमराजका दूतहरूले लान्छन् पिट्दै, हात पाउ कण्ठमा बाँधेर नेल लगाएर पिठ्युमा फलामको भारी बोकाई पापीलाई लान्छन्। डरलाग्दा यमदूतहरूले मुदगरले ताडना गरेको पापीहरू रक्त जो वमन गरी त्यही खान जान्छन्। अन्तिममा अति दुःख पाएका पापीहरू आफ्नो दुष्कर्म सम्झेर ग्लानी भएका छँदा दुःख भोग्दै यमलोकमा जान्छन्, यसरी बताइएको छ। त्यस्ता दुःखले बाटो हिँड्दा हे पुत्र, हे पुत्र, हे छोरा, हे बाबु भन्दै पापीहरू रुन लाग्दछन्। त्यो समयमा सहायता गर्ने कोही पनि हुँदैन। मन्द बुद्धि भएका ती पापीहरूले पश्चाताप गर्नु सिवाय अरू केही पनि रहँदैन। त्यो समयमा ठुला पापका योगले मनुष्य जन्म पाएको थियो, पुण्यको योगले मात्र मनुष्य जीवन पाइन्छ, यसरी बताइन्छ। देवताहरूले पनि यो मनुष्य जीवन पाउनका लागि आशा गर्दछन्। त्यस्तो मनुष्य जीवन हामीले पाएका छौँ, त्यस्तो जन्म पाएर पनि कस्तो अधर्म मैले गरेँ भन्दै यसरी पश्चाताप गर्न लाग्दछ त्यो जीवले। देही मनुष्य चोला भइकन तैँले न त होमादि तप कुनै पनि कार्य गरिस् भनेर त्यो समयमा यमराजका दूतहरूले सम्झाउँछन् त्यो पापीलाई, ए पापी, आज तैँले यो दुःख पाउनुको कारण न हिजो तैँले नित्य पूजा गरिस्, न हिजो तैँले होमादि कार्य गरिस्। वर्षमा एकचोटि घरमा अवश्य पनि होम होमादि गर्नुपर्दछ भनेर बताइएको छ। घरमा रुद्री पाठ लगाउनु पर्दछ भनेर बताइएको छ। न तैँले त्यो काम गरिस्, न ब्रह्मा विष्णु शिवको तैँले पूजा गरिस्, गरिनस्, कसैको पनि पूजा गरिनस् तैँले। यमराजका दूतहरूले यसरी भन्दछन् प्यारो भक्त भागवतहरू, मया न दत्तं न हुतं हुतासने तपो न तप्तं त्रिदशा न पूजिता न तीर्थ सेवा विहिता विधानतो देहेन क्वचिन् निस्तर यत्वया कृतम्।
पापी आफैले पनि सम्झिन्छ अरे, हिजो मैले मनुष्य जीवन पाउँदा न मैले भगवान विष्णुको पूजा गरेँ, न मैले भगवान शिवको पूजा गरेँ, मैले कसैको पनि पूजा गरिनँ विधिपूर्वक, न मैले तीर्थको सेवा गरेँ। आफैले पनि ग्लानि गर्न लाग्दछ जीव। यमराजका दूतहरूले पनि त्यही सम्झाउँछन्। न पूजिता विप्रगणः सुरापगा न चातिश्रिताः सत्पुरुषा न सेवितां परोपकारो न कृतः कदाचन देहिन् क्वचिन् निस्तरः यत्त्वया कृतम्। न तैँले ब्राह्मणको पूजा गरिस् हिजो, न ब्राह्मणले भनेको कुरा मानिस् हिजो तैँले, त्यही भएर यो दुःख भोग्दैछस् हे पापी भन्दै यमराजका दूतहरूले कोर्रा लगाउँछन् भनेर बताइएको छ श्री गरुण पुराणमा। न गङ्गाको सेवा न सत्पुरुषको सेवा गरिस्, कसैको न परोपकार गरिस्, हे देही आफूले गरेको पाप भोग भन्दै कोर्रा लगाउँदछन् त्यो समयमा यमराजका दूतहरूले। न त कोही निर्जला जो निर्जलमा जलाशय बनाउने काम गरिस् भनेको जल नभएको ठाउँमा न कसैलाई तैँले जलाशय बनाइदिस्, मनुष्य भएर पशु जस्तै कर्म गरिस् तैँले भन्दै यमराजका दूतहरूले भन्दा त्यो जीवले पनि भन्दछ अरे आफूले आफैलाई, ओहो मेरो जीवन धिक्कार भएछ, मैले पशुको जस्तै कर्म गरेँ, न त ब्राह्मणहरूको वृत्ति गरेँ, न ब्राह्मणको वृत्ति गरेँ भनेको ब्राह्मणलाई केही मैले चाहिँ दान दक्षिणा अथवा ब्राह्मणलाई कसैले त पाल्ने काम पनि गर्दछन् नि घरमा, न उनीहरूको वृत्ति भनेको उनीहरूलाई चाहिँ खानका लागि कुनै न कुनै वृत्ति गरिदिने हुन्छन् नि कतिजना। न मैले त्यो गरेँ भन्छ अरे के त्यो पापीले त्यतिखेर, हे देही धिक्कार छ, यो मेरो देहलाई धिक्कार छ, मनुष्यको स्थूल देह पाएर दुष्ट कर्म गरिस् भन्दै यमराजका दूतहरूले पिट्दछन्। यस्तो दुःख भोग्नु पर्यो आज तैँले, न नित्यदान अन्नादिको गरिस्, यसरी सम्झाउँछन्। त्यो जीवले पनि आफैले पनि सम्झिन्छ, न मैले अन्नादिको दान गरेँ, न गाईको सेवा गरेँ तृणादिले, न मैले गाईलाई घाँस चारो नै दिएँ, न शास्त्रअनुसार कर्म गरेँ, मैले मनमानी कर्म गरेँ। गर्दाखेरि पनि कर्म गर्दा कस्तो गर्नुपर्दछ? शास्त्रले बताएको विधि विधान अनुसार कर्म गर्नुपर्दछ। मनमानी कर्म गर्ने व्यक्तिले पनि नरकमा जानुपर्दछ, यसरी बताइएको छ। त्यसैले कर्म गर शास्त्र अनुसार। न कथा पुराणादि सुने, ल हेर्नुहोस् है, श्रुतं पुराणं न च पूजितो ज्ञो देहेन क्वचिन् निस्तरः यत्त्वया कृतम्। न हिजो मैले पुराण आदि सुने, पुराण सुनेको भए पनि त आज यस्तो दुःख कष्ट भोग्नुपर्ने थिएन, मलाई ज्ञान हुन्थ्यो, यसो गर्नु हुँदैन है भन्ने ज्ञान हुन्थ्यो र म बस्ने रहेछु, त्यो पनि भएन। आफूले गरेको कर्मको भोग आज मैले भोग्दैछु। स्त्री प्रेत पापी पनि त्यो पापी यस्तो अनुताप गर्दछ भनेको पश्चाताप गर्दछ। न त आफ्ना स्वामी देवको हित गरे। कोही स्त्रीहरूले पनि यो उनीहरूले चाहिँ पश्चाताप गर्दै जान्छन्, अरे पापी छन् भने मैले पति धर्म हो भनेर मैले सुनेको थिएँ, न मैले पति धर्मको पालन गरेँ, न पति पत्नी जो पतिव्रता धर्मको पालना गरेँ, न त हराएको माने, केही पनि गरिनँ, यो देहलाई धिक्कार छ, यस्तो सम्झिन्छन् त्यो समयमा। अब के गर्नु बितिसकेपछि आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। ल हेर्नुहोस्, यसरी पश्चाताप गर्दछन् जीवहरूले, विलाप गर्दै गर्दै यो मैले कस्तो कष्ट भोग्नु पर्यो नि हे प्रभु भन्दै रुँदै कराउँदै हिँड्दछन्। प्रेत जो छ नि त्यो प्रेत 17 दिन वायु वेगले हिँड्छ अरे, 18 दिनमा हे गरुण सौम्य नाम गरेको पुरमा पुग्दछ 18औं दिनमा त्यो प्रेत। त्यस सहरमा प्रेतको ठुलो समूह छ, त्यहाँ पुष्पभद्रा नदी पनि रहेकी छन्, अति रमणीय ठुलो वरको वृक्ष पनि रहेको छ त्यहाँ। यमदूतसँग ती पापीहरू विश्राम गरेर आफ्ना स्त्री पुत्र घरको सुख सम्झी अति दुःखमा पर्न जान्छन्। त्यो समयमा धन नोकर चाकर सम्झन्छन् त्यो समयमा, हो हिजो मैले यति धन कमाएको थिएँ, न मैले कुनै सत्कर्म गरेँ, त्यो बेला मात्रै सम्झन्छन् अरे। यमदूतहरूले यो भन्दछन्, कहाँ तेरो धन पुत्र कहाँ छ, तेरो धन कहाँ छ, तेरो सन्तान खोइ, कहाँ स्त्री, कहाँ मित्र, कहाँ दाजुभाइ? हे मूढ, आफैले गरेको कर्मको फल तैँले आफै भोग्नु पर्दछ। आज तैँले मेरा स्त्री मेरा पुत्रहरू सम्झिएर के गर्छस्? वर्ष दिनको लामो बाटो हिँड अब। यसरी यमराजका दूतहरूले भन्न लाग्दछन् त्यो समयमा। हे परलोक पान्थ हो, यमको र यमदूतको पनि बल छ भनी जान्दैन थियौ कि के हो? यमराजले पीडा दिन्छन् भन्ने कुरा जान्दैन थियौ कि के हो? यमराजका दूतहरूले सम्झाउँछन्, यमलोक जानुपर्छ भनेर याद थिएन कि? गुरुहरूले सम्झाउनु भएको थिएन कि? बाटामा किन मेल हुँदैन भनी थाहा थिएन कि? यमलोक जानु अवश्य पर्दछ, हिँड। बालकादेखि यो उमेरसम्म, बालककालदेखि यो उमेरसम्म वेद कथा पुराण आदि के कोही ब्राह्मणदेखि सुनेको थिएन? अवश्य सुनेको थियो भने त यो चेत हुन्थ्यो नि। यस्तो भन्दै यमराजका दूतहरूले फलामका मुदगरले कुटिएका छँदा लड्दा उठ्दा यमदूतले पासले बाँधी घिसार्दै लैजान्छन्। त्यो सौम्यपुरमा छोराले दिएको मासिक जल पिण्ड खाएर सौरी नामको सहरमा जान्छ। त्यो पुरमा अति डरलाग्दो कालरूप भएका जङ्गम, जो जङ्गम राजा छन् अरे प्यारा भक्त भागवतहरू, त्यो पुरमा त्योदेखि डराई विश्राम खोज्दछन्। त्योदेखि डराएर कहाँ जाउँ कहाँ भागौँ भनेर ती पापीहरूले बाटो खोज्दछन्। त्यो सहरमा पुत्र आदिले दिएको त्रैपाक्षिक को जल पिण्ड खाएर त्यो पुर छोडेर 2 महिनामा नगेन्द्र सहरमा पुग्दछन्। ठुला वनले युक्त भएको त्यो नगर रहेको छ प्यारो भक्त भागवतहरू। त्योदेखि रुन कराउन लाग्दछन्। निर्दयी भएका यमदूतले डोर्याएका ती पापीहरूको बार बार उनीहरूको कष्ट त्यहाँ रुँदै रुँदै 2 महिनाको समय बित्न जान्छ त्यो समयमा। अनि पुत्रादिले दिएको जल पिण्ड वस्त्र भोग गरेर यमदूतले फेरि खिच्दा त्यो नगर छोडेर, तान्दा त्यो नगर छोडेर अर्को नगरमा जान लाग्दछन् ती जीव, ती प्रेत। 3 महिनामा गन्धर्व पतन नाम गरेको सहरमा पुग्दछ। तृतीय मासिक जल पिण्ड भोग गरेर अर्को सहरमा जान्छ। 4 महिनामा शैलागम नामको सहरमा पुग्दछ त्यो प्रेत। त्यहाँ प्रेतमाथि पत्थरको वृष्टि हुन लाग्दछ, अति दुःख पाउँछन् त्यतिखेर। अनि चतुर्थ मासिक पिण्ड खाएर अलिक सुखी हुन जान्छ प्रेत। 5 महिनामा क्रौञ्च नामको सहरमा पुग्दछ। स्वहस्तले दान गरेको त्यस सहरमा भोग्न पाउँछ। यदि आफ्नो हातले दान गरेको छ भने त्यो सहरमा गएर उसले भोग्न पाउँछ, यदि गरेको छैन भने त्यो पनि पाउँदैन। पाँचौँ मासिक श्राद्ध खाएर क्रूर नाउँको सहरमा पुग्दछ। त्यस पछाडि पाँचौँ मासिक श्राद्ध खाएर त्यस पछाडि क्रूर नाउँको सहरमा 59 मासिकमा त्यो पुग्दछ, यसरी बताइएको छ। अनि घटपिण्ड जो दिएको छ नि सो खाएर थोरै बेर बस्दछ। आधा मुहुर्त विश्राम गरेर प्यारो भक्त भागवतहरू दुःखले कम्पमान भएको यमदूतले ताडना गरेको छँदो त्यो सहर छोड्दछ फेरि त्यो प्रेतले। त्यस पछाडि 6 महिनामा चित्रभवन नामको सहरमा पुग्दछ। त्यहाँ यमराजका भाइ नै राजा छन् यसरी बताइएको छ, जसमा राज्य पनि अति ठुलो रहेको छ। ती राजा अति डरलाग्दा छन्, देख्दै डराई प्रेत भाग्न खोज्दछन्। फेरि त्यहाँनिर पनि त्यस बखतमा नाउ तार्ने माझी आएर यो भन्दछ, हे प्रेत हो, तिमीहरूले तर्ने काम गरेका छौ भने वैतरणी नदी तर्न डुङ्गा ल्याएको छु। यदि तिमीहरूको पुण्य छ भने यो नदी दानैले तरिन्छ, दान गरेका छौ हिजो भने, यदि छैन भने तिमीहरू यसैमा डुब्नेछौ। यसरी भनी ज्ञानीजनले बताएका छन्। त्यसकारण वैतरणी दानले मात्र तरिन्छ। कस्तो दान यहाँनिर बताइएको छ। यदि तिमीहरूले काली गाई वैतरणी दान गरेका छौ भने डुङ्गा छ, नभए छैन भनेर त्यो माझीले भन्दछ त्यो समयमा। यस्तो सुनि प्रेतले, आ दैव, न यो काम मेरो हातबाट गरे न मेरा पुत्रहरूले गरे, यो पनि गरेन। त्यो देखेर तिनले भनेको सुनि अति रुँदै कराउँदै, जसले दान गरेको छैन तिनैले वैतरणी नदीमा डुब्नु पर्दछ। ती पापीलाई मुखमा अङ्कुश लगाई दूतहरूले आकाशमा रहेर पारी तार्दछन्। जसले दान गरेको छ उसका लागि डुङ्गा आउँछ, त्यही दान गरेको गाई त्यहाँ उपस्थित हुन्छन् र पार तराउँछिन्। यदि छैन भने आकाशमा यमराजका दूतहरू जान्छन् अरे र यसरी मुखभित्र चाहिँ जुन बल्छी लगाएको देख्नुभएको छ होला नि हजुरहरूले, माछा तान्छन् नि काहीँ काहीँ देख्नुभएको होला, यस्ता निर्दयी तरिकाले हो। त्यस्तै तरिकाले अङ्कुश लगाएर पारिपट्टि फाल्छन् अरे तान, यसरी वैतरणी नदीबाट तानेर, जस्तै माछो बल्छीमा पर्दछ। 6 महिनाको पिण्ड खाएर त्यहाँबाट जान्छ, बाटामा भोक तृषाले पीडित हुन्छ। 7 महिनामा यसरी ब्राह्मणपद नाम सहरमा पुग्दछ, यसरी बताइएको छ। त्यहाँ पुत्रादिले दिएको सातौं मासिक पिण्ड खान्छ। हे गरुण, त्यो पुर छोडेर त्यस पछाडि एकदम दुःखद नामक पुरमा त्यो पुग्दछ र ठुलो दुःख पाउँछ। आठौं महिनामा पुत्रादिले दिएको जलपिण्ड खाएर 9 महिना पुगेपछि नाना क्रन्द नाम सहरमा जान्छ। नाना प्रकारका गणदेखि अति डराउँदछ। त्यो समयमा डराएर आफै पनि दुःखले कराउन थाल्दछ। शून्य हृदय भएका दूतहरू छन् त्यहाँ भनेको हो, उनीहरूको हृदयमा कुनै पनि दया छैन। पाप गरे अनुसारको उनीहरूले दण्ड गर्छन्। दूत यमदूतले ताडना गरेको छ त्यो समयमा सहर छाडी 10 महिनामा सुप्त नामक सहरमा ती प्रेतहरू पुग्दछन्। 10औं महिनामा जो प्रेत अथवा भनौँ त्यो जीव भनौँ ती व्यक्तिहरू त्यसरी पुग्दछन्, पापीजनहरू। 10औं महिनामा पुत्रादिले दिएको पिण्डादि खाएपछि सुखी हुँदै 11 महिनामा रौद्रपुरमा पुग्दछ। पुत्रादिले दिएको पिण्डादि खाई 11.5 महिनामा वर्षण नामको सहरमा पुग्दछ। नित्य मेघ वर्षी रहेकाले प्रेतले त्यहाँ अत्यन्त दुःख पाउँछ, यसरी बताइएको छ। उनाधिक श्राद्ध खाए पनि दुखी नै हुन्छ त्यो समयमा। वर्ष दिन पुरा भएपछि सीताढ्य नामको सहरमा पुग्दछ, जहाँ हिउँभन्दा पनि दोब्बर ज्यादा जाडो स्थान छ। अति शीत हुनाले भोक प्यासले पीडा भएको हुनाले दुःख नाश गर्ने कोही बन्धु त्यो समयमा हुँदैन। कोही बन्धु छ कि भनेर हेर्न लाग्दछन् ती पापीहरूले यताउता, तर कोही पनि हुँदैन त्यो समयमा। यमदूतले त्यस पापीलाई भन्दछन्, तेरो पुण्य के छ, के हेर्छस्? यदि पुण्य गरेको भए त तेरा बन्धु बान्धवहरू कोही हुन्थ्यो होला, तैँले चाहिँ पुण्य गरेको केही साथु सामलको रूपमा खान पाउँथिस् होला, अब छैन केही पनि, वार्षिक पिण्ड खाएर धैर्य गर भनेर यसरी यमराजका दूतहरूले भन्दछन्। त्यहाँदेखि वर्ष दिन बितेपछि यमराजको लोकको नजिकै बहुहिती सहरमा पुगी हस्त प्रणाम शरीर छोड्नु पर्दछ, यसरी बताइएको छ। भनेको हस्त प्रमाण शरीर भन्न खोजेको हो प्यारो भक्त भागवत। जस्तै हस्त प्रमाण भनेको एक हात बराबरको शरीर थियो नि, हो यो शरीर छोड्नु पर्दछ त्यस पछाडि। अनि अङ्गुष्ठ प्रमाणको जस्तै प्रणामको जो हुन्छ प्रमाणको शरीर भनेको यो अङ्गुष्ठ बराबरको शरीरलाई उसले धारण गर्दछ। त्यस पछाडि वायुको गतिले आकाश मार्गले यमराजका पास भनेको यमराजका छेउमा दूतहरूले पुर्याउँछन्। त्यस पछाडि यसरी यहाँ बताइएको छ। भन्नुहुन्छ, हे काश्यप, हे गरुण, अरू दैहिक क्रिया जसको भएको छैन त्यस प्रेतलाई साह्रै कष्ट हुन्छ, त्यसलाई बलियो बाँधी यमलोक पुर्याउँछन् यमदूतहरूले। हे गरुण, धर्मराजको सहरमा 4 ढोका रहेका छन्। जो पापी छ त्यसलाई जो दक्षिणपट्टिको बाटो लगिन्छ, दक्षिण ढोकाको बाटो लगिन्छ। त्यसै दक्षिण मार्गमा भोक तृषाले पीडित भई पापीहरू जाने गर्दछन्। हे गरुण, अब के सुन्ने इच्छा छ? केही सुन्ने इच्छा छ भने प्रश्न गर भनेर यसरी भगवानले भन्नुहुन्छ। प्यारो भक्त भागवतहरू, आज पापी व्यक्तिहरू कसरी जाँदा रहेछन् भन्ने कुरा भगवान श्री हरि विष्णुले गरुणजीलाई बताउनु भएको जुन सुन्दर कथा प्रसङ्ग, जुन सुन्दर प्रसङ्ग थियो, श्री गरुण पुराणको सारोद्धार हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यो हजुरहरू समक्षमा राखियो। अब केही न केही हामीमा ज्ञान भयो होला। यदि हजुरहरूले श्रद्धाले सुन्नुभयो भने पितृहरूले पनि आशीर्वाद दिनुहुनेछ। सबैलाई पितृहरूको आशीर्वाद मिलोस् भन्दै भोलि फेरि भेट्ने बाचाका साथ म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि।